हर्क साम्पाङ किन गृहमन्त्री नभएको भन्ने कुरो यहाँबाट छर्लङ्ग हुन्छ। जुन राजदूतावासमा, इन्डियन राजदूतावासमा अलरेडी एउटा एग्रिमेन्ट पेपर राखिएको हुँदो रहेछ, जहाँ कि नेपालको प्रधानमन्त्री र गृहमन्त्री जो हुन्छ उसले पहिला उहाँ गएर सम्झौता गरेर साइन गरेर मात्रै बन्दो रहेछ। हाम्रो नेपालीको औकात, थु नेपाली, थु नेपाली भन्न पनि लाज लाग्छ अब त। कमसेकम हर्क साम्पाङ नगएको भए यो वृत्तान्त कुराहरू पनि ननिस्किन्थ्यो, चुपचाप बन्थ्यो सरकार। तर जुन हर्क साम्पाङलाई बनाउनको लागि म नेपालीको सीमाको विषयमा बोल्दिनँ, तैँले जे भन्छस् त्यही मान्छु भनेर एग्रिमेन्टमा साइन गरेपछि बल्ल नेपालको गृहमन्त्री प्रधानमन्त्री हुँदो रहेछ। अनि हाम्रो देशको औकात कहाँ पुगेको रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। फु नेपाली भन्नु पनि बाबुबाजेहरूले चाहिँ आफ्नो ज्यानको बलिदान दिएर स्वतन्त्र बनाएको यो देश अहिले भारतको एउटा एम्बेसीले चलाइरहेको छ। फु फु नेपाली, नेपाली भन्न पनि लाज लाग्छ। जय हिन्द भन्न सिधै सबै नेपालीहरूले। तिमीहरूले खोजेको पनि यही होइन। यदि हर्क साम्पाङ काठमाडौँ गएर यो सबै कुराहरू नगरेको भएदेखि यी बुझ्थ्यो कसले चलाएको के भनेर। घरभित्र एउटा विदेशीको एम्बेसीले त्यसको देशको भविष्य तय गर्छ भने के नेपाली भनेर गर्व गर्छौ? नागरिकता मात्रै बोकेर नेपाली हुँदैन, मन तनदेखि हुनुपर्छ नेपाली।